नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामी यहाँहरूमाझ कवि भारती दाहाल न्यौपाने ज्यूको दुईवटा रचना वाचन गरेर सुनाउनको निमित्त उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आफ्नो रचना वाचन गर्न अनुमति दिनुहुने उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँको पहिलो कविताको शीर्षक निरुत्तर, कवि भारती न्यौपाने दाहाल। जिजीविषा गोठभित्र मडारिएकाे छ कैदी भई, सोधिरहन्छ आशा बोकेर कोपिला हरेक पटकको रक्ताम्य पीडामा, समय तिमी किन निरुत्तर छौ? छाउगाेठमा ऐठन भएर नब्युँझिएकाे मौन देह कति सजिलै पुग्छ घाटमा तत्क्षण, र रुमलिन्छ आँसु वरिपरि धुवाँ बनी, तर पनि निष्ठुर समय किन निरुत्तर छौ? दुखिरहेको होला रजस्वला बोकेर हिँडेको मन, सम्झेर मृत्युको आगमन अनिश्चित रातमा, कहिल्यै नअगाउने अन्धकारका आँखाहरू तृप्ति खोजिरहेका काला पाइलाहरूसँग खेल्दै रगतका दुर्गन्धित होलीहरू, अझै किन निरुत्तर छ समय? जोखिरहन्छ हरेक पल अब शरीरलाई पाप र पुण्यको तराजुमा, फेरि पनि पल्ला उतै छ नुहेको, पूजित पत्थरले कति दिन्छ भरोसा, भ्रमको आस्थामा कैदी बजाउँछ नयाँनयाँ धुन, तैपनि सुन्दैन सदियौँको बहिरो परम्परा, पहरेदार भएर बसेको छ गोठभन्दा पर, तैपनि किन मौन बस्छ समय? झुत्रा झुपडीदेखि दरबारी सान बाँचेको उही सतरन्ज कसरी धमिलियो एक किनारा, बगेरै परम्पराको भेलमा बोकिरह्यो झोली उसैले, संस्कारको झुत्रो च्यादर ओढेर मौन थिए आँखाहरू, सोधिरह्यो मौनतामै आँखाले किन बिउझिएनन् समय? फेरि पनि धुकधुकी थामेर भन्दैछ कोपिला, किन निरुत्तर छ समय? कवि भारती न्यौपाने दाहालज्यूको अर्को कविता, कविताको शीर्षक सेतो रगत, कवि भारती न्यौपाने दाहाल। उहाँको कविता अब यसरी अगाडि बढ्छ। आमा, किन खोज्छन् यी मानिसहरू मेरो शरीरमा बगिरहने रातो रगत? रातो घाँगरमा सजाएर पुतली झैँ तिमीले रङ्गाएकी हौ पहिलो पटक मेरो सहर। गुलाबी रङ्ग सँगसँगै हुर्किएको मेरो जवानी त तिम्रो उपहार हो आमा। रङ्गीन संसार चिनाउने तिम्रो रहरहरूसँगै म भएर बाँच्न सिकेकी छु, तर किन मानिसहरू मलाई मेरै मजेरीमा सेताम्य हुने गरी नङ्ग्याउँछन् आमा? तिमीले बगाएका रगतका छिर्काहरू राता थिए हो आमा। तिमीले प्रेम र स्नेहले भरेको मेरो उहिलेको रगत रातो थियो। अहिले सबै खोज्दैछन् मेरा रक्तिम प्रवाहहरू, तर पनि रातो रगत मुटु हुँदै नसामा बगिरहन्छ। आमा, मेरो शरीर रातो रगतले बनेको छ। राता र गुलाबी रङ्गहरू प्रकृति आफै फुलाउँछिन् आमा। मेरो शरीरको रातो रगत ज्वालामुखी झैँ रक्तिम छ। हो आमा, म रक्तिम झन्डामा मेरा रगतका रङ्गीन बुट्टा भरेर समाज परिवर्तनको लहरमा निस्किनेछु। अब एउटा कर्म तिमीले नै गर्नुपर्छ आमा, तिमी भित्रको रातो रगतलाई निष्कलङ्क रातै छ भन, अनि तिम्रा हरेक छोरीहरूको मुटुमा रातो रगत बग्नेछ। हो आमा, यो सेतो रगत कतै नरहने गरी तिमी पखालिदेऊ। धेरै धेरै धन्यवाद कवि भारती न्यापाने दाहालज्यूलाई युगान्तकारी क्रान्तिकारी चेतना बोकेको यति सुन्दर अनि शक्तिशाली कविताको लागि। र आगामी कार्यक्रमहरूमा पनि, आगामी श्रृङ्खलाहरूमा पनि हामी यहाँको यस्तै लोभलाग्दो रचनाको बाटो कुरिरहनेछौँ। हजुर, यति भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। धन्यवाद।